कोरेका अक्षरहरू गृह विमोचन, हुन त यसको जेठ 3 गते नै विमोचन गरिसकिएको थियो, तर पनि गृह विमोचन गर्नु चाहेको मैले किन भन्दाखेरि योभन्दा पहिला 2059 सालमा जति बेला मैले विदेशी सिपाही भन्ने एउटा यस्तै युद्ध साहित्य अन्तर्गतकै उपन्यास निकालेको थिएँ, त्यो उपन्यास चाहँदा चाहँदै पनि मैले यहाँ देखाउन पाइनँ, ल्याउन पाइनँ, किनभने हाम्रो भारतीय सेनामा लेखपढ गर्न, यस्ता साहित्यिक कृतिहरू लेखपढ गर्न बन्देज लाइन्छ। पछि त्यो थाहा पाएपछि मलाई धेरै चेतावनीहरू दिइयो, धेरै दुःख दिइयो, अनि नोकरी छोड भनेर मलाई लेखाइयो पनि। त्यसपछि अटेरी र पनि अटेरी भएर 2064 सालमा दबिएका आवाजहरू भन्ने मैले कविता सङ्ग्रह निकालेँ। त्यति बेला मलाई कारवाही गरियो अनि त्यहाँदेखि त्यो सबै जति पनि तेरो कविता सङ्ग्रह निकालेको छस् त्यो जलाएर आइज भनेर मलाई छुट्टी पठाइएको थियो। त्यसपछि मैले के के जलाएको फोटो बनाएर लगेँ अनि त्यस्तै भएर पनि मैले यहाँ देखाउन सकेको थिइनँ। आफ्नो भूमि, आफ्नो जन्मभूमि, आफ्नो थलोमा म आज एकदमै भावुक छु, किनभने यहाँको हावा, यहाँको माटो, यहाँको पानी, यहाँको भूगोल, यहाँको सबै वातावरण मेरो शरीरमा छ। म जहाँ जहाँ घुमेँ, 28-30 वर्ष घुमेँ, त्यो मैले बोकेरै घुमेँ। एउटा बच्चाले जब आफ्नो आमाको काख त्याग्छ, काखबाट अलग पारिन्छ, तब त्यो बच्चा आमाको यादमा धेरै रुने गर्दछ। त्यसरी नै हामी परदेशमा बस्ने मान्छे पनि, परदेशी पनि आफ्नो गाउँठाउँ सम्झिन्छौँ, आफ्नो जन्मथलो, आफ्नो जन्मेको हुर्केको ठाउँलाई सम्झिन्छौँ। तर पनि हाम्रो बाध्यता हो, हामी परदेशमा विदेशमा गएर दसनङ्ग्र ख्याउन अथवा अर्काको अराउ खटाउमा, अर्काको इसारामा काम गर्न बाध्य हुन्छौँ। त्यही भएर पनि म यहाँ यो देखाउन सकेको थिइनँ र आज मेरो लागि यो ऐतिहासिक दिन भएको छ। यसरी आफ्नो एउटा तेस्रो कृति यहाँ आफ्नो जन्मभूमिमा यसरी विशेष गरेर मलाई क ख सिकाउनु हुने मेरा गुरुहरू, दुवैजना मेरो गुरुहरू हुनुहुन्छ, उहाँहरूको अगाडि ल्याएर हजुरहरूले सिकाउनु भएको मैले यति गर्न सकेँ है भनेर देखाउन सकेको छु। यसको लागि यहाँहरूप्रति म हार्दिक नमन अनि कृतज्ञता व्यक्त गर्न चाहन्छु। आज एक वर्षपछि फेरि बेसरी तेरो याद आयो। आज एक वर्षपछि फेरि बेसरी तेरो याद आयो जिते, जिते अर्थात् 94 21 430 राइफलम्यान जितबहादुर लिम्बू। यस्तै हो जिते, यस्तै हो जिते, वर्षभरिमा तँलाई सम्झिने भनेकै शहीद दिवस, विजय दिवस र तेरै स्मृति दिवस। बाँकी दिनहरू त तँलाई थाहै छ, कताको तुम्बी कताको झोली। हुन त यो मथिङ्गलबाट कहिले नै पो तेरो सम्झना ओझेल परेको छ र, हुन त यो मथिङ्गलबाट कहिले नै पो तेरो सम्झना ओझेल परेको छ र, ठिक 11 वर्ष पहिला आजकै दिन त हो नि, हिउँले ढाकिएको त्यो डाँडोमाथि सँगै अगाडि बढ्दा बढ्दै दुश्मनको बुलेटले तेरो छातीमा उसको अन्तिम गन्तव्य चुमेको थियो। मेरै अगाडिबाट लड्दै लड्दै तल गएर ढुङ्गामा अडिस, केही क्षण छटपटाइस, तर बन्दुक छोडिनस्। एक शब्द मेरो नाम समेत लिन पाइनस्। तँलाई कति दुख्यो थाहा छैन जिते, तँलाई कति दुख्यो थाहा छैन जिते, तर तेरो मृत्यु भन्दा बेसरी मलाई दुख्यो। अहिले पनि दुखाइ कम त कहाँ भएको छ र, तर तेरै नम्बर छापिएको कालो कम्बलले छोपेर लुकाउने कोसिस गर्दैछु। तेरो बटालियनको राइजिङ डे आउनै हुँदैन, बटालियनको राइजिङ डे आउनै हुँदैन, त र मैले टेन्ट पछाडि लुकेर गोर्खा बियर गोर्खा बियर जाँड हो। गोर्खा बियर र पकौडा खाएको सम्झिन्छु अनि अहिले राइजिङ डेमा गोर्खा बियर र पकौडा देख्दै नाक लागेर आउँछ। यता तिहारको मेला, यता तिहारको मेला गम्भीरजङ साहबको डाइसको मकुट दाउमा 900-900 हारेर महिनाभरि बेखर्ची बसेको गम्भीरजङ साहब भन्ने खोटाङको हुनुहुन्छ, अहिले इटरीमा घर छ उहाँको। अरू त अरू लेह लद्दाखमा खाजा खाने न्युमा बिना कारण कति दिन झगडा गरेर नबोलेको, अहिले त जिते तेरो सम्झनामा एक शब्द बोल्न पाए हुन्थ्यो लागिरहन्छ, तेरो एक वचन सुन्न पाए हुन्थ्यो भइरहन्छ। साँच्चै तेरो टिनको बाकस मैले घर पुर्याएको त थाहा पाइस् होला नि। मान्छे मृत्युपछि पनि आत्मा मरेको हुँदैन, देखिन्छ भन्ने हाम्रो एउटा विश्वास छ, त्यस आधारमा लेखेको मैले। साँच्चै तेरो टिनको बाकस मैले घर पुर्याएको त थाहा पाइस् होला नि, तर त्यसमा सबै सिभिल लुगाहरू मात्र थिए है, तेरो सरकारी कपडा त पल्टनले जलाइदियो। तेरो सरकारी कपडाहरू जलाउँदा मलाई मेरै जिउमा आगो लाए झैँ भयो। हेभरसेकमा भएको मिस्टिन र स्टिल ग्लास तेरो छाती छेडेर गएको बुलेटले तुलो पारेको छ, त्यो अहिले पनि मेरोमा छ। हेभरसेकमा भएको मिस्टिन र स्टिलको ग्लास तेरो छातीमा लाई छेडेर गएको बुलेटले दुलो पारेको छ। चम्ची त हेर्दा हेर्दै गोलीको स्प्लेन्डरसँगै उडेर गयो, भेटिन खै कता गयो, हरायो। अहिले मेस्टिन गिलास अनि सियो धागोको बट्टामा लुकाएर राखेको ओभल डिस्क र राउन्ड डिस्क वर्षेनी जुलाई 11मा तेरो फोटोसँगै राखेर तँलाई मनपर्ने दही चढाएर पूजा गर्छु, किनकि त बाँचुन्जेल त मलाई दही खानै दिनस् नि। फेरि फेरि तेरो शहादत पश्चात मैले पनि कहिल्यै दही खाइनँ। अनि तेरो फोटोमा जहिल्यै एक फिर्को ब्रेड राखिदिन्छु, त्यो किन थाहा छ? अनि तैँले तेरो फोटोमा जहिल्यै एक फिर्को ब्रेड राखिदिन्छु, त्यो किन थाहा छ? त्यही ब्रेड खाँदा क्यान्टिनमा गुरुजीले भेट्टाएर बेसमारी सजाय दिँदा छादेको बिर्सेको छुइनँ नि मैले। ए सुन्न, ए सुन्न, त हाजिर आउने बेलामा बुढा सुब्बा गएर भालेको कलेजोमा जोखाना हेर्दा त तेरो दशाग्रह बलियो छ भन्थ्यो रे नि है। ए सुन्न, त हाजिर आउने बेलामा बुढा सुब्बा गएर भालेको कलेजोमा जोखाना हेर्दा त तेरो दशाग्रह बलियो छ भन्थ्यो रे नि। तेरो बुढी दिलुसँगको नाम लेखिएको बाँस पनि आजकल त मरिगएछ। बुढा सुब्बामा तेरो बुढीले बाँधिदिएको जनै अनि फेदाङमाले सातो लाउँदै बाँधिदिएको डोरी दुइटै घरमा आमालाई ढोगेर हात लगाइदिएको छु। अनि अहिले त तेरो छोरी पनि ठुली भएकी छिन्, अहिले त तेरो छोरी पनि ठुली भएकी छिन् र सबले भन्दा रहेछन्, आहा कति राम्री, कति भाग्यमानी नानी, ठ्याक्कै बाउकै अनुहार। तर मलाई सोध्न मन लाग्छ, अब बाउ नै नरहेपछि छोरी भाग्यमानी कि अभागी? ल ठिक छ, ल ठिक छ जिते, यहाँ सब ठिक छ केवल त छैनस्, बाँकी यहाँ सब ठिक छ केवल त छैनस्। धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय दाई कवि भीम बिरही राईज्यूलाई। र हामी यो सेसनको अन्तिम चरणमा छौँ।